हेर्नु भन्दा नि बास्ना टुङ्ग आएको, मग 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 बास्ना आउनु।
विवशले त गुटुङ मिक्सर चलाए जस्तो भइगयो नि छिटो।
फोन गरेर अनि यतै गएको।
यो एकदम मिठो लाग्ने चिज मलाई नि।
अनि त्यही त अस्ति एक दिनको त ठिकै भयो कि अस्ति पछिको त मिठो भन्छ।
पहिलाको पनि यस्तो गजब भएको थियो, पछि पनि हेलो हेलो, नमस्कार सबैजनालाई।
मिठो भयो थियो दोस्रो दिन।
म चाहिँ अहिले यहाँ सिस्नो खान आएको छु दिदीकोमा। आज चाहिँ सिस्नो खाने भनेर दिदीले खबर गर्नुभएको थियो। दिदी, भिनाजु अनि यहाँ सिस्नो चाहिँ गाउँबाट आएको सिस्नो, दोलखाको ओरिजिनल खतरा सिस्नो। हेर्नुहोस् अब म देखाउँछु।
कसलाई फेरि अरू के पकाइदिनु।
ल
काँडा काँडा त गजब चिज हो नि
काँडै काँडा छ।
सिस्नो, यो चाहिँ दोलखाबाट आएको सिस्नो होइन त दिदी?
हो, दोलखाबाट।
दोलखाको सिस्नो। दिदीले पुरा पकाइरहनु भएको छ।
सिस्नोलाई पानी उम्लिँदैछ।
अनि
सिस्नोलाई मसलाको लागि यहाँ लसुन केलाएर टक्क रेडी छ।
म चाहिँ केही काम गर्नुपर्ने छैन, म गरिदिन्छु, केही छैन, केही छैन।
छ होला है दिदी, मिलेर गर्नुपर्छ।
तपाईँ लाउनु मलाई काम।
यहाँ पकाउनु पर्छ नि सबै भएर पकाएर खानु।
दिदी एक्लै पकाइसिन्छ के?
यो पकाएको तरिका के के हो, दिदीको तरिका सिक्नु पऱ्यो कि, साह्रै मिठो पकाउनुहुन्छ दिदी।
दिदी पकाएको सिस्नो साह्रै
म त पसिना आइसक्यो के
पसिना त
दिदीलाई गर्मी भइसक्यो।
होइन, फल फल पसिना आउँछ किन होला त्यो?
अनि उम्लिरहेको छ दिदी, उम्लिरहेको छ।
आउने हो कि आउँदैन पानी? अलिअलि पोलिदिउँ कि क्यामेराम्यान नदिउँ।
क्यामेराम्यानलाई
क्यामेराम्यानलाई बोल्दै बोल्दै भने
सिस्नु राम्रो छ है।
सिस्नोले कस्तो राम्रो सिस्नो हेर्दै रहर लाग्दो सिस्नो हुन्छ क्या।
पछि जोकेर छ कि सिस्नो त। अब अनि त्यो अट्छ त्यसमा?
अड्छ यो त कलिलो छ अनि अहिले
ए आजै ल्याउनु भएको?
होइन, अस्ति दिन
ए
अनि हिजो त अनि उहाँ बोलाउनु पुगिसकेको रहेछ घरमा हामीलाई, हामी घरमा रहेन रहेछौँ।
उहाँ गएको फेरि भोलि पनि उ गरेर त बिग्रिन्छ होला भनेर अनि आज अन्त भाइ फोन गरेर अनि यतै गएको।
यो एकदम मिठो लाग्ने चिज मलाई नि।
अनि त्यही त अस्ति एक दिनको त ठिकै भयो कि अस्ति पछिको त मिठो भन्छ।
पहिलाको पनि यस्तो गजब भएको थियो, पछि पनि मिठो भएको थियो, मिठो भएको थियो दोस्रो दिन।
मिठो भएको थियो दोस्रो दिन मिठो थियो
खोर्सानी नहालेर होला क्या,
होइन, दुइटै मिठो थियो है। पहिलाको दिन चाहिँ हामीले कति खाएको है दिदी, घर गएर नि छक परेको विवश र म, अनि आम्मामा हामीले सिस्नो कति धेरै खायौँ है भनेर।
खाना खाएको थिएन अनि त्यो
यता भिनाजुको नि, हामी चाहिँ भिनाजुको घरमा आएको हो होइन।
यो भिडियो बनाएको यिनीहरूको बर्थडे मनाएको भिडियो बनाएको थियौँ पहिला हामीले। अहिले चाहिँ हामी अब आउनु लाग्यो है कहिले?
भिनाजु बर्थडे कहिले रे भिनाजु? फागुन कति गते हो?
6 गते।
6 गते। ए
ए ल, बिहाकै दिन परेछ।
बिहाको कार्ड दिएछ भिनाजुले?
दिएँ, कार्ड लिएरै आएको म।
ए
कार्ड दिएँ, भिनाजु जानुपर्छ भनेको दिदी जान्छ दिदी भन्नुहुन्छ।
ए अघि त्यत्रो सिस्नो थियो घटेर है, अघि अटेकै थिएन, अहिले यत्रो भयो।
झुस्सियो क्या अहिले।
भाँडो सार्नुहुन्छ कि है दिदी?
हुँदैन हुँदैन, मिल्छ।
हुँदैन? फेरि के लाउनु मिल्छ? ए
सिस्नो पकाएर खाउँ भनेको
सिस्नो पकाएर खाउँ भनेको दिदीले फिर्के लाउनु थालिसकेको छ। दिदीलाई दुःख, हामी चाहिँ अब हेर्ने, दिदी चाहिँ पकाउने मात्र छ।
केही दुःख छैन। हस्, मिठो मसिनो चाहिँ दिन गरेको छैन यस्तो सिस्नो सिस्नो
होइन सिस्नो झन् मिठो, दिदीले हामीलाई जहिले सम्झिन्छ अनि। बिस्तारै हुन्छ है, अलिअलि भएको छ है।
बिस्तारो हुन्छ, नपाकेपछि हुँदैन कि, पाकेपछि मात्रै हुन्छ। सोधेर आयो नि।
गाउँबाट ल्याउँ भनेको बनाउँदै रहन्छ दसैँले। अर्को त्यो लेकतिर हुन्छ नि के को ठिउरेको है के को,
यस्तो राम्रो भइसक्यो।
ठिक नानी नानी डर छैनन् कि क्या मेरो
विवश लगाइदिएछ नि त विवश, एकचोटि यसो लगाइदिएछ सहिलो हुन्छ अनि।
म लगाइदिउँ।
र हुन्छ होला
ए भइसकेछ नि।
विवशले त गुटुङ मिक्सर चलाए जस्तो भइगयो नि छिटो।
भिनाजु नि खानुहुन्छ सिस्नो चाहिँ?
खानुहुन्छ। हाम्रो उता चाहिँ खानुहुन्न, त्यो दाइहरू चाहिँ उहाँले चाहिँ खानुहुन्छ।
ठुलोले खानुहुन्न?
दाइहरू खानुहुन्न त।
ड्याडी खाइछिन्न नि,
खानुहुन्न ड्याडीले।
कुलमा चल्दैन के भन्छन् नि है। विवशलाई चाहिँ कुलले सिस्नो चाहिँ खान दिएको छ है।
कसले ए
कुलले
नभए त विवशलाई त अरू केहीको लसपस पर भने पनि।
होइन, उहाँ उ गरिराख्नेलाई के भने
हो, धामीहरूलाई पुजारीलाई त भन नि।
हामी त्यतिखेर हामी अब चोखो भएर के गर्छौँ?
अब म धामी नि होइन पुजारी नि होइन नि।
यो फिर्केले राम्रो काम गर्दैछ है विवश, यो फिर्केले राम्रो।
अलिक सानो माथि,
अलि छोटो है,
माथि छोटो भयो है, छोटो हो।
माथि सानो छोटो अनि
छोटो भएर अनि हात बल्छ क्या।
त्यो माथि काठको बिँड भएको भयो नि अलिक सहिलो हुन्थ्यो होला है।
हो। गाउँमा भइदियो यस्तोमा काठको बिना हालेर काम बनाउनु भयो। अलि मोटो सानो छ कि यस्तोमा दुख्ने गरी।
हाम्रोमा एउटा बनाइदिनुहोस् न भनेको बनाउनु बिर्सिनु भयो भिनाजुले।
कसले
आउँछ भिनालाई बनाउन?
आउँछ है यस्तो कुच्चा बाट्न ऊ गर्न त सबै हो त।
हो र?
कुच्चा त कस्तो राम्रो राम्रो बाट्नुहुन्छ।
टिमुर खुर्सानी लसुन होइन दिदी?
हो हालिसकेँ अघि नि, अलिक पिरो होला भनेर अलिकति पछि हालेर टिमुर हालिसकेँ।
टिमुर हालिसकेको हो?
अलिकति झिकेर हाल्नुपर्छ।
अब चाहिँ लगभग लगभग यो फिर्के लाग्यो है, अलि लटर पटर लाग्यो होइन त दिदी?
लटर
अलिअलि भयो होस् भनेर लाउँदा लाउँदा हातै गल्यो त होइन। यहाँ चाहिँ दिदीले टक्क धन्दा र लसुन यस्तो मजाले बनाइसकेको छ। हेर्नु त, लसुन ज्वाइँ पारेपछि यो सिस्नो चाहिँ यस्तो मिठो हुन्छ नि, त्यसपछि बल्ल सिस्नोको ओरिजिनल स्वाद आउँछ।
दामी हुन्छ।
यो चाहिँ हाम्रो दिदीको सिस्नोको रेसिपी हो होइन। तपाईँहरूलाई खानु मन लाग्यो भने चाहिँ सिस्नो बोकेर आउनु, पकाउँछौँ हामी, पकाएर दिन्छौँ।
पकाउँछु म
सिस्नोसँग अलिकति विवाहलाई चाहिँ 1 किलो जति खसी मासु ल्याइदिनु नि त्यतिखेरै। सायद के छ अनि?
है। धेर ऊ भयो कालो भएको नि ऊ हुन्छ है।
ज्वाइँ पार्नुपर्छ। विवास आइपुगेपछि ज्वाइँ पारेको हेर्नलाई।
के होइन, म त हेर्न भन्दा नि बास्ना सुँघ्न हालेँ। मङ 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 बास्ना।
ओ my God, चलाउ
पुग्यो धान्यो
दामी भयो दामी।
चलाउ डाडु चलाउँछ, यहाँ डाडु छ विवास दिदीको हातमा रहेछ। ल
यो त फल।
मैले साथीहरूलाई के सिस्नो दिदीको बवाल रेसिपी छ होइन, सिस्नो खानु मन छ भने चाहिँ सिस्नो लिएर यहाँ आउनु होइन, हामी पकाएर खानिदिन्छौँ। सिस्नोसँग चाहिँ विवाहलाई 1 किलो चाहिँ खसी मासु ल्याइदिनु भनेको।
ल्याइदिनु हो, ल्याइदिनु ल्याइदिनु।
हजुर एकचोटि भन्छ त हल्ले नै।
बरु अरू केही फलफुल सलफुल ल्याउनु पर्दैन होइन, त्यही सिस्नो ल्याउँदाखेरि चाहिँ मलाई खसीको मासु भयो नि, कुखुराको भयो नि है। त्यो 2 किलो खसीको भए 1 किलो, कुखुरा भए 2 किलो लिएर आउनु।
पाइन्छ पाइन्छ।
बरु फलफुल चाहिँदैन रे दिदी।
हो ठिक भन्नु।
पाएको त यो नुन
दाइलाई
चाखाउँछ। विवास विवास चाख्न पर्यो रे।
चाख्न त मैले के चाख्न जान्दा थिएँ दिदी, मासु चाहिँ चाख्ने हो, म सिस्नोमा त स्वाद थाहा पाउँदिनँ फेरि।
कचौरामा थोरै विवश थाहा पाउने त नुन चाख्ने
एकचोटि ट्राई गर्छु, खै चाखी हेर्छु।
तातल भएछ है क्या है। मैले अलिकति उ गरिदिएँ।
होइन दिदी, छैन ठिक छ, धेरै बाक्लो पनि मिठो हुँदैन नि त्यो, त्यतिमा त्यो त चाख्नलाई।
मैले ठिक छ, ठिक्क छ,
ल नुन चाखी हेर्छु त नुन
नुन त हो नि, त्यो भिनाजुलाई झिकेर नभए अलिकति थप्ने हामी चाहिँ अलि
ठिकै छ जस्तो मलाई।
हो
दिदीले मही पार्दै होइसिन्छ। घिउ चाहिन्छ भने, नुहाउने चाहिन्छ भने सम्पर्क गर्नु होला।
दामी घिउ छ फेरि।
दामी घिउ निस्किन्छ यहाँ अहिले, 2 गिलास 2 कचौरा कपमा यहाँ घिउ निस्किसक्यो। दिदीले त्यो मही बनाउँदै होइसिन्छ। अचार रेडी छ। यो
अब यो प्याख्लाको भात
चाहिँ च्याख्ला हो, तर व्हाइट कलरको ऊ भएर के सेतो खालको चामल भएर, सेतो खालको मकै भएर भात जस्तै देखेको छ। भात चाहिँ उता सिटी लाग्दैछ फेरि थोरै थोरै दिदी, एकदमै बिनालाई अलि पुग्यो होला विवशलाई, मलाई त विवशलाई मात्रै त्यति त्यति भए पुग्छ, धेर हुन्छ त्यो। हजुरलाई पछि विवशलाई हो यो।
घटाउँछु, यता घटाउँछु।
ल ए च्याख्ला अलिक थप्न सकिन्छ नि।
ल बस्नु भाइ बस्नु।
यता बसाउँछ सर।
सानो कचौरामा राखेको पछि थप्ने।
हो, त्यसो भए त त्यो पनि सिक्नु सजिलो हुन्छ।
अचार बिनालाई अचार
के अरे
म यता बस्ने यहाँ।
बस्छ
यो भिनाजु होइन यता
हो।
होइन, भिनाजुलाई होइन, त्यो होइन, भिनाजु त म पस्किन्छु।
होइन,
भिनाजुलाई यसो चाख चाख
बिनाजुको सालोला पो रहेछ त। अनि
अन्त ठुलो
होइन, यो त चामल जस्तो छ त।
मिसेको चामललाई त्यहाँ त्यो कालो होइन, आउन खाऊ न।
ए
च्याखा पाक्यो त?
पाक्यो पाक्यो, त्यहाँ
पाक्यो कि हे? सिस्नो पनि पातलो बनाइसक्यो
होइन, एकदम मिठो छ भिनाजु, बाक्लो छ।
बाक्लो छ, बाक्लो छ।
हो त?
ल बस्नु
भिनाजुले दिनु न पहिला।
भिनाजलाई पस्किएन पहिला।
मिनाजीलाई म पस्किँदैछु त।
म खाइहाल्छु नि।
अचार त्यसमै थाल थालमा छेउछेउमा हालौँ न अचार।
यो बुढीको मात्रै हो।
हो ल भयो।
खानुहोस् न।
थोरै है, मलाई पनि थोरै। ल भयो दिदी, भयो।
हजुर, अति मिठो लाग्छ है
कति मिठो मलाई त सिस्नो त साह्रै अब त्यो प्रेसर पनि छ
मलाई, सिस्नो चाहिँ गजबै लाग्छ।
र अब कस्तो पकाउने कुरो सिप पनि कुरो चाहिन्छ, पकाउने कुरो चाहिन्छ।
दिदीले खतरै पकाउनुहुन्छ फेरि।
खै
दिदीको सिप त खत्रै छ।
मैले त अलि नुन कम हालिसकेको छु। नुन दिएन खतरा है।
ल ल, कस्तो छ पहिला खाइहेरौँ अनि।
यसलाई त्यो एउटा के अरे खोर्सानी पनि चाहिन्छ नि।
खोर्सानी चाहिँ हालेर छ, तिरै छ
खुर्सानी यहाँ छ फेरि।
किन भिनाले
तिरै छ हौ। खाइहेर्नुहोस् त पहिला।
होइन, त्यो हुँदैन मलाई त, त्यो खोर्सानी
हुँदैन अब जाने के है खानु खानु भने बसिहाल्नु त नानीले अहिले ज्वाइँ आउनुभयो।
डढेको जस्तो छ हौ त्यो भात होइन।
अँ है, भाइलाई दिने है।
दामी
बस्नु त, खाएर अनि नानीहरूलाई तल लाने।
यी फले खुर्सानी होइन यो। खाइयो, पेट ग्यास हुने गरेर। पेट चाहिँ अहिले मेरो यता छ होइन, यता निस्क्यो कि पेट सिस्नो खाएर। अनि मिठो थियो, धन्यवाद छ।
खै नानी, एकछिन पर्ख्यौ न, अलिकति यहाँ बनाउनु छ।
मैले के खाना आएको हेर।
अनि अब एकछिन भिनाजुसँग बस्नुपर्छ अनि लाग्नुपर्छ। आनन्दले मस्तले खाइयो सिस्नो, एकदम मिठो लाग्ने फेरि मलाई।
मैले त त्यस्तो अलिक भने जस्तो गरी पकाउनु सकेको जस्तो लाग्यो।
होइन, हजुरलाई त अब विभिन्न स्वाद खानु पऱ्यो होला, मलाई त सिस्नो भनेपछि मिठो लाग्छ फेरि।